रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां सृजनिगलितं या बला गोदा तस्यै नमैदमिदं भूय एवास्तु। அன்னவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருளவல்ல பல்வளையாய் நாடினி வெங்கடவர்க்கு என்ன விதி என்ன இம்மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. आज नवौं सखीलाई उठाउँदै हुनुहुन्छ श्री गोदा माझी। नवौं सखी, सखी त नवौं नै हो। दिन हजुर दिन चौधो भएर केही भएन, सखी नौ सखीलाई जगाउँदै हुनुहुन्छ। यी सखी कस्ती त भन्दा सारा वेद वेदान्त शास्त्र सबै यिनले बोले कि निक्लिन्छ अरे। त्यही नै भगवान त यिनको वाणीको यति वशमा हुनुहुन्छ, समस्त गोपीहरू यिनकै वाणीको वशमा छन्। त्यही भएर यिनलाई बोलाउँदाखेरि के भन्नुभएको छ, नाउडयाई। के अरे नाउडयाई, ना भनेको जिब्रो, मतलब जिब्रो भगी भनेको अर्थै त्यही हो। जिब्रो भगी भनेको अत्यन्त मुखाले भन्न खोजेको, चौथाले भन्न खोजेको त्यही हो। जिब्रो भगी भनेर भन्नुभयो, अरे बोल्नमा साह्रै समर्थ आजकी सखी। नाणादाई नाउडयाई, लाज पनि नभगी अरे, नानादाई लाज छैन तिमीलाई भनेर पनि भन्दै हुनुहुन्छ। ए लाज नभई चौथाले, बाहिरबाट हेर्दा गाली गरेर जस्तो लाग्छ साथ आफ्नै सखीलाई। ठुलो प्रशंसा गर्दै हुनुहुन्छ यो सखीको, यो सखीलाई जगाउँदै हुनुहुन्छ। अब यो गाथामा रामानुज स्वामीजीको जीवनलाई टर्निङ पोइन्ट दिएकै यो गाथा भनेर भन्दा पनि भयो, त्यस्तो गाथा हो यो गाथा चाहिँ यस प्रकार छ। उङ्गल पुழைக்கடை தோட்டத்து வாவியுள் செங்கழு நீர் வாய் நெகிழ்ந்தாம்பல்வாய் கூம்பினகான் செங்கல் பொடிக்கூரை வெண்பல் தவத்தவர் தங்கள் திருக்கோயில் சங்கு இடுவான் போகின்னார் எங்களை முன்னம் எழுப்புவான் வாய் பேசும் நங்காய் எழுந்திராய் நாணாதாய் நாவுடையாய் சங்கொடு சக்கரம் ஏந்தும் தடக்கையன் பங்கையக் கண்ணானை பாடேலோரெம்பாவாய். यसको सामान्य अर्थ पहिला भनौँ है त। उङ्गल तिम्रो, तिमीहरूको, पुഴैकडै करेसोबारीतिरको, सेङ्गड निर, सेङ्गड निर भनेको कमल, कमलको फुल, उङ्गल पुഴैकडै तोटत्त वावियुल तिम्रो करेसाबारीमा भएको वापीमा, करेसाबारीमै के रहेछ, पोखरी रहेछ। श्री पेरुम्बुदुरमा पुरानो पुरानो नभत्काएको नबनेको घरहरू हेर्न जाने हो भने पछिल्तिर एउटा ऊ पनि हुन्छ, पोखरी जस्तो नि हुन्छ। सबै त्यो पुरेर बनाएर अनेक भइसक्यो, नाटक भइसक्यो अहिले। होइन भने उसले वरवरमुनि स्वामीजीले श्री पेरुम्बुदुरको वर्णन गर्दाखेरि सेङ्गयल वाविगल शूलवयल नालुम शिरन्द पेरुम्बुदुर, पेरुम्बुदुरमा के भन्छ, वापीहरूको हेरी हर घरमा वापी छन् अरे श्री पेरुम्बुदुरमा। आचारको लागि वापीमा स्नान नगरी हुँदैन। स्नान भनेको अवगाहन स्नान हो।
त्यसलाई स्नान भन्ने शब्दको अर्थ के हो धर्मशास्त्र अनुसार? नुहाउने भनेर भन्छौँ। नुहाउने भने चाहिँ के हो?
मान्छे
नुहाउने भनेको के हो? नेपाली अनुसारै भनौँ न, नुहाउने भनेको के हो? झुकाउने त हो। नुहाउनु झुकाउनु होइन। केलाई झुकाउनु? पुरा शरीरलाई। कहाँ झुकाउनु? पानीसँग। पानीको अगाडि पुरा शरीर झुकाउनु भनेको के हो? त्यो भित्रै डुब्नु पर्यो। र स्नान भन्ने शब्दको अर्थै के हो? अवगाहन हो। बिना अवगाहन मास्तिरबाट पानी हालेर नुहाएकोलाई नुहाएको त्यो अस्नान नुहाएको मानिँदैन धर्मशास्त्र अनुसार। त्यो भिजेर चाहिँ आयो, नुहाएको भएन। पानी परिरहला बाहिर घुमेर आयो, पुरा निथ्रुक्क भयो भने नुहाएको हुन्छ र त्यसलाई नुहाएको भन्छन् र? भनिँदैन। त्यस्तै सावरबाट नुहाएको नि त्यही नुहाएको हुँदैन धर्मशास्त्र अनुसार चाहिँ। धर्मशास्त्र अनुसार के चाहिँ हुनु पर्यो भन्दा डुब्नु पर्यो। अब हजुर त्यस कारणले भूतपुरीमा सबै घरको पछाडि वापी थिए। जहाँ पनि जुनसुकै गाउँमा रहेछन् नि गोदामाजीले श्रीपुत्रको कुरा गर्दै हुनुहुन्थ्यो, स्मरण गोकुलको कुरा गर्दै हुनुहुन्छ। तिम्रो करेसाबारीमा भएको वापी, वापीमा फुलेको जुन कमल हो, वापीमा कमल फुल्यो भने नुहाउँदैन रहेछ नि कि के हो? अब यो चाहिँ गोपीहरूको वापी भएर नुहाउन नै हुनसक्छ।
वृन्दावन
यी गोपीहरूलाई नित्य स्नान गर्नु परेन यिनीहरूलाई त वर्ष आयो दुई तिनचोटि मात्रै, अहिले भर्खर व्रत गरेर बेला स्नान गर्नु जाँदैछन् यमुनामा, त्यहाँ के भएछ? कमल फुलिसकेछ। वापियुल सेङ्गडनीर वाइ नहिँड्दै, सेङ्गडनीर कमल, कमल विकसित भइसक्यो भने खिलिसक्यो। आम्बलवाई कुम्बिनकान, त्यहाँ भएका कुमुदहरू, कुमुद फुल, कुमुद भनेको लिली, ती लिलीहरू चाहिँ के भइसके अरे? आम्बलवाई कुम्बिनकान, तिनीहरू बन्द भइसके। अब यो प्रभातका लक्षण हुने, प्रातःकाल भन्ने लक्षण हिजो बताउनु भयो, पुल्लुम सिलम मिनकान भनेर आज बताउँदै हुनुहुन्छ। अब भनेपछि छैठौँ, सातौँ, आठौँ, तेह्रौँ, चौधौँ गाथामा छ प्रभातका लक्षणहरू, बिहान भएका लक्षण। कुन कुन गाथामा छ अरे? 6, 7, 8, 13, 14 यी गाथाहरूमा बिहान भयो भन्ने लक्षण बताउँदै हुनुहुन्छ। त्यो पनि माडत्योबाट छँदैन त्यहाँ, फेरि त्यहाँ पनि छैन, भोलि यसले एलेङ्गलीमा पनि छैन। विभाग गर्दाखेरि आचार्यहरूले हामीले अर्कै प्रकारले विभाग गऱ्यौँ यसपालि, यो चाहिँ इन्द्रियहरूलाई बोलाएको भनेर विभाग गऱ्यौँ। नावडा आयो आज जिब्रो आफ्नो जिह्वा रूपी इन्द्रियलाई बताउँदै बोलाउँदै हुनुहुन्छ। तर आचार्यहरूले विभाग गर्दा यसरी पनि गर्नुहुन्छ, 6, 7, 8, 13, 14 एउटा भाग, 9, 10, 11, 12, 15 अर्को भाग। यसरी प्रभातको लक्षण भएको र प्रभातको लक्षण नभएको, अब त्यो के कसरी त्यो जब बिहानको लक्षण भयो भन्ने अर्को विभाग कसरी गर्न मिल्छ भन्ने कुरा त्यो भने बेला हेरौँ। के भयो अरे बिहान? कमल खिलिसके, कुमुदहरू बन्द भइसके। अब यहाँ अब यसरी श्लोक सकौँ। सेङ्गल पोडी कुरै वेन्पल तवत्तवर, सेङ्गल पोडी भनेको काषाय धुलो, काषाय कलरको नाम के हो? सेङ्गल पोडी। काषाय धुलोले रङ्गाएको कुरै, कुरै भनेको खादी वस्त्र धोती। सेङ्गल पोडी कुरै काषाय शोभी वस्त्र धारण गरेका, वेनपल अत्यन्त शुद्ध दाँत, सेता दाँत भएका तपस्वीहरू, तवत्तवर तपस्वीहरू, तङ्गल तिरुकोइल आफ्नो आफ्नो मन्दिर श्री मन्दिर खोल्नका लागि सङ्गिडुवान, त्यस सङ्घ भनेको शङ्ख भनेको शङ्ख पनि हो, शङ्ख भनेको साँचो पनि हो। आफ्नो आफ्नो मन्दिर खोल्न साँचो लिएर छम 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 साँचो बजाउँदै सङ्गिडुवान पोखिनाहरू जाँदैछन्, आफ्नो आफ्नो मन्दिरतिर लम्कँदैछन् सबै सन्यासीहरू। किन जाँदैछन्? साँचो मन्दिर खोल्नका लागि। सङ्गिडुवान पोखिन्नार यी सबै बोल्दैनन्। यङ्गलै मुन्नम एडुपुवान, हिजो त चौथाले हिजो प्लानिङ गर्दाखेरि मलाई बोल्न नदिएर, प्लानिङ जसले जो लिडर हो उसलाई बोल्न नदिएर हिजो मभन्दा धेरै बोलेर भोलि म उठाइहाल्छु नि, केही ठुलो कुरो भएन, म उठाइहाल्छु नि सबैजनालाई भनेको हो कि होइन?
भनेको होइन।
हिजो अहिले आफै सुतेर बसिरहेकी छौ। यङ्गलै मुन्नम एडुप्पुवान वाइ पेसुम बोल्ने नाना दाइ लाग्छ छैन अहिले चाहिँ सुतेर बस्न नउडयाई चौथाले सङ्गोडु सक्करम एन्दुन तडक्कैयन, शङ्ख चक्रलाई लिफ्ट गरेका विशाल बाहु भएका सङ्गोडु चक्रम एन्दुन तडक्कैयन पङ्गयक कन्नाने पङ्कजलोचन, भगवानलाई हामी गान गाइरहेछौँ त्यही पनि तिमी सुतिरहेकी छौ, उठ। पङ्गयक कन्नाने पाड एलोर एम्बाबाई। गाथाको अर्थ यति हो। गाथाको अर्थ के भयो त? पुरा गाथाको अर्थ के भयो? तिम्रो घरको करेसाबारीमा भएको सरोवरमा कमल फुले, कुमुदहरू बन्द भए। हजुर, कमल भनेको राति फुल्ने कमल, पानीकै, यी दुवै पानीकै फुल हुन्। कमल पनि पानीकै फुल हो, कुमुद पनि पानीकै फुल हो, हिलोमै फुल्ने फुल हुन्, दुईटै पानीमै फुल्ने फुल हुन्। सूर्य उदाउँदाखेरि फुल्नेलाई कमल भन्छन्, चन्द्रमा उदाउँदाखेरि सूर्य अस्ताउँदाखेरि खिल्नेलाई फुल्नेलाई कुमुद भन्छन्। कमल सूर्य उदाउँदा फक्रिन्छ, सूर्य अस्ताउँदा बन्द हुन्छ। कुमुद चन्द्रमा उदाउँदा फक्रिन्छ, चन्द्रमा अस्ताउँदा सूर्य उदाउँदा बन्द हुन्छ। दुईटै लक्षण भइसके यहाँ, कमल खिलिसक्यो, कुमुद बन्द भइसक्यो भनेपछि बिहान भइसक्यो। यसको मतलब के हो? बिहान भइसक्यो। अनि अर्को सन्यासीहरू काषाय वस्त्र धारण गरेका सेता दाँत भएका सन्यासीहरू आफ्ना आफ्ना मन्दिरतिर साँचो लिएर लम्किसके। हामीलाई हिजो उठाउँछु भनेर लाज नभइकन अहिले सुत्ने, धेरै कुरो मात्र गर्ने, तिमी उठ्नु पर्दैन, हामी शङ्खचक्रलाई धारण गर्ने भगवानको कीर्तन गरिरहेका छौँ, आऊ। गाथाको अर्थ यही नै हो, सामान्य अर्थ। अब यसको विशेष अर्थ हेरौँ। गोदामाजीले के भन्नु पहिला सुरु त, कि नानी सामान्य नानी होइन नि, यसलाई यत्तिकै जे पनि भनेर उठाउन सकिँदैन, केही नजान्ने बिचरा पावा के अरे पिल्लाई भनेर बालिके ए सानी नानी भनेर बोलाकी नानीलाई त पुल्लम सिलम्बेन गान भन्दाखेरि तिमीहरूले आफै नै चुइँ चुइँ गर्दैछौ, केही पक्षी कराएको होइन भनेर उसले कत्रो तर्क वितर्क गरिन्। यी त सबैभन्दा बोल्न सक्ने, यिनलाई त यत्तिकै उठाउन सकिँदैन। त्यसो भएर गोदाममाजी सावधान भएर भन्दै हुनुहुन्छ रे, ए कमलहरू खिले, कमलहरू विकसित भइसके, पुष्पित भइसके। सेङ्गड नीर वाइ नगिड्दै, कमल विकसित भइसके, कहाँ देख्यौ तिमीहरूले? कहाँ कमल विकसित भइसके? तिमीहरूलाई कमल विकसित भइसके, कमल विकसित भइसक्यो भनेर हामीले झुटो बोल्यौँ त भन्नुहुन्छ बाहिरबाट गोदामाजी। होइन होइन, तिमीहरू जस्ता भागवतीहरूले कहाँ, वैष्णवीहरूले कहाँ झुटो बोल्छौ र? तिमीहरूले बोलेको सही हो, तर कमल अहिलेसम्म फुलिसकेको छैन, कुमुद बन्द भइसकेको पनि छैन। अनि हामी भन्दैछौँ त, तिमीहरूलाई किन लाग्यो? तिमीहरूलाई भ्रम भयो। के भ्रम भयो भन्दाखेरि यत्रा गोपीहरूलाई साथ लिएर आएका छौ, यी कृष्ण दर्शनको आकांक्षाले आँखा ठुला ठुला पारेर आएकी गोपीहरू, यिनीहरूको आँखालाई देख्दाखेरि कमल फुले जस्तो लाग्यो तिमीहरूलाई, बाटामा आउँदाखेरि वास्तवमा कमल फुलेको होइन। अनि मेरो अगाडि आएर यी सबै गोपीहरूलाई तिमीहरू कोही नबोल, म मात्र योसँग डिल गर्छु भनेर तिमीले भने कि गोदा छ कि मैले थाहा पाइहालेँ। यी सबै गोपीहरूले मुख बन्द गरेको भएर कुमुद बन्द भए जस्तो लाग्यो तिमीलाई। यिनीहरूको मुखको कुमुद बन्द भयो, नेत्र कमल खुलो, त्यही नै तिमीलाई लागेको हो, त्यही भएर कुमुद बन्द भयो भन्छौ, कमल खिल्यो भनेर भन्छौ। न कमल खिल्नु न कुमुद बन्द हुनु, केही भएकै छैन, राति नै छ, अझ आधा रातमै आउँछौ तिमीहरू भनेर फेरि सुरु गरिन् यी सखीले। अब भन्दै हुनुहुन्छ, ओ होइन हो गोदामाजी, वापीमा भएको कमलको कुरा गर्दैछु म, यो शरीरमा भएको कमलको कुरा गरिरहेको छु र वापी, त्यही भन्दै हुनुहुन्छ वावियुल, वापी पानीमा, पानीमा भएको कमल खिले, पानीमा भएका कुमुदहरू बन्द भयो भनेर भनेको नि। कुन वापीमा? तिमीहरूको घरको वापीमा तिमीहरूले आफै के गर्छौ? बिहान छिटो होस् छिटो होस् भन्नका लागि के गर्छौ? त्यो अब सुनेको एउटा काव्यमा आउँछ कि, एउटा काव्यमा एउटी राजकुमारीको राजासँग विवाहको निश्चय भएछ। राजासँग विवाहको निश्चय भयो, राजा युद्धमा गएको राजकुमार आउँदैन, फर्केर आउँदैन। ऊ आएन भनेदेखि के हुन्छ? बिहे नै हुँदैन। तर बिहे उहीसँग गर्नुपर्छ। ती राजकुमारी पछाडि के गर्दै रहेछन्, यसो आफ्नो मुख हेर्दै रहेछन्, सिन्दुरमै त्यो उसमा ऐनामै सिन्दुर लगाइदिन्थिन् अरे, अनि लाएर आफूलाई हेर्थिन् अरे त्यहाँ गएर। त्यो म पनि बिहे भयो मेरो भनेर। त्यसै गरी बिहे नभइकनै बिहेको लक्षण आफूमा हेर्न मन गरेको जस्तै तिमीहरू पनि बिहान नभइकनै बिहान भएको तिमीहरूलाई हेर्न मन भएर आफ्ना आफ्ना करेसा बारी यहाँ छिरेर तिमीहरूले कुमुदहरूलाई आफै म्यानुअली पकडी पकडी तिनीहरूलाई बन्द गराइदेऊ, कमललाई थिची थिची तिमीहरूले फुलाइदेऊ, त्यही भएको हो वास्तवमा, आफै फुल्ने बेलै भएको छैन भनेर भित्र कि भन्छन्। अब के भन्नुहुन्छ गोदामाजी, उङ्गल तिम्रो हो, तिम्रो करेसा बारीको, हाम्रो करेसा बारीको कुरा गरे होइन हामीले, तिम्रो करेसा बारी नि हामी आयौँ र आएका छैनौँ नि। उङ्गल बाहिरबाट भित्र छिर्न दिएको छैनौ तिमीले, घरभित्रै करेसा बारीमा कसरी पुग्नु? उङ्गल पुरै कडै तोटत वावियुल। त्यही भएर अब यहाँ रेट्रो स्पेक्टिभ भन्छन् नि, रेट्रोस्पेक्सन गरेर आउनुपर्छ, यो गाथामा पछिल्तिरबाट अर्थ भन्दै आउनुपर्छ। सेङ्गल के अरे सेङ्गडिवाई कुम्बिन उङ्गल पुरै कुरै तोटत वावियुल सेङ्गड निर वाइन हिँड्द, सेङ्गड निर वाइन हिँड्द वावियुल सेङ्गड निर वाइन हिँड्द उङ्गल पुरै कडै तोटत वावियुल सेङ्गड निर वाइन हिँड्द। तिम्रो घर पछाडिको करेसाबारीको सरोवरमा भएका कमलहरू खिलिसके, हामीले आफैले गरे होइन नि सखी। त्यही पनि मान्दैन, चुप लाएर सुतिछन्। अब मान्दैन, त्यही पनि मान्दैन भनेर भन्छ। मेरो घरमा तिमीहरूले देखा हो पो, जबरजस्ती भन्छौ तिमीहरू, मेरो घरमा देखाएको छौ र तिमीहरूले नदेखेको कुरा भन्न पाइन्छ, देखेको कुरा पो बोल्न पाइन्छ त। म चोथाले भने मभन्दा धेरै चोथाले तिमीहरू पो छौ त, मैले त देखेको मात्र भन्छु, नभएको कुरा कहिले भन्दिनँ म। तिमीहरू देख्दै नदेखेको कुरा पनि भन्ने, मेरो घरको करेसा बारीमा भएको कमल खिले भनेर तिमीहरू कसरी भन्दैछौ भनेर मानिनन्। अब अर्को लक्षण भन्छु भनेर सुरु गर्नुभयो। तिमीले साँचोको आवाज सुनिनौ, छन् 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 साँचो बजाउँदै हिँडेका चिसो धोती वरिपरि आफ्नो जिउमा बेरेर स्नान गरेर आएका, स्नान गरेर घरसम्म पुग्दाखेरि हामी त चोखो लुगा भनेर लिएर जान्छौँ नि, गङ्गाजीमा नुहाउन जाँदाखेरि के गर्छौँ, चोखो लुगा भनेर लिएर जान्छौँ, गङ्गाजीमा नुहायो अनि चोखो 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 भन्यो, अनि फेरि त्यही चोखो लुगा लगाए गर्छौँ नि। त्यो नुहाउँदै ननुहाइकन छोएर लिएर गएको लुगा चोखो कसरी हुन्छ? हुँदैन। त्यही भएर के गर्छन्, आफ्नो जिउमा पुस्ने स्नान साटी लगाएर गएका हुन्छन्। स्नान गर्दाखेरिको साटी अर्कै नै चाहिन्छ, जतिखेर पनि लगाएको लुगा स्नान गर्दाखेरिको वस्त्र त्यो हुँदैन। पितृहरूले स्नान गर्दाखेरिको जल लिने भएको हुनाले अरू समयमा उपयोग गरिएको वस्त्रहरूलाई नलगाइकन स्नान गर्नकै लागि एउटा वस्त्र हुन्छ, स्नान साटी भन्छन् अहिले पनि। त्यो स्नान साटी लगाइकन त्यसमाथि आफूलाई पुस्ने टावल, टावल पनि अङ्ग्रेज टावल हुँदैन, सानो मसिनो त्यो टावल त्यसैको अङ्गवस्त्र जस्तो मास्तिर त्यसैलाई बाँधेर अनि नदीमा गएर स्नान गर्यो, त्यसलाई निकाल्यो, त्यसलाई धोयो, त्यसलाई निचोर्यो, त्यसैले जिउ पुछो, अनि त्यसै यी चिसो वस्त्रलाई सरक्क बेरो, लगाएको स्नान साटीलाई धोयो अनि लिएर आयो। त्यसै गरी आउँदै रहेछन् ती सन्यासीहरू। अनि चिसोमा काँधमा राखेको साँचो छम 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 गर्दो रहेछ। ती सन्यासीहरू गए अरे। अब सन्यासीहरूलाई भन्दा के भन्नुभयो, तीन थरी व्याख्या गर्नुभएको छ है आचार्यहरूले। काषाय वस्त्र धारण गरेका सेता दाँत भएका तपस्वीहरू आफ्ना आफ्ना मन्दिरमा साँचो लगाउन, साँचो लगाउन भने खोल्न हिँडिसके भन्नुभयो। कसलाई भनेको यो, कुन सन्यासीलाई भनेको भन्दा हाम्रा सन्यासीलाई भनेको होइन रे, ग्राम देवताका मन्दिरमा पूजा गर्ने सन्यासीहरू। हाम्रा मन्दिरमा त सन्यासीहरूले पूजा गर्नुहुन्न, हाम्रो मन्दिरमा त अर्चक अलग्गै विराजमान हुनुहुन्छ नि, त्यसकारण हाम्रो मन्दिरका सन्यासीलाई भनेको होइन यो, ग्राम देवताहरूको मन्दिरमा पूजा गर्ने सन्यासीलाई भनेको हो। वस्त्र पुरा कस्तो छ, काषाय वस्त्र छ, दाँत सेतो छ भनेको के हो भन्दाखेरि सन्यासीहरूको लागि पान चपाउनु निषिद्ध भएको हुनाले त्यो पान नखाएर दाँत कस्तो भइसकेका छन्, सेता भइसकेका छन्। सन्यासीहरूको सेता दाँत भएका समस्त भोगहरूलाई त्यागेका नियमअनुसार रहने सन्यासीहरू भन्न खोज्नुभएको। त्यस्ता सन्यासीहरू मन्दिरमा गइसके भन्ने एउटा अर्थ। अर्को अर्थ हाम्रै मन्दिर भने नि हुन्छ अरे, तिरुकोइल भन्नुभएको छ। तङ्गल तिरुकोइल श्री मन्दिर, श्री मन्दिर भनेको हुनाले हाम्रै मन्दिर भने पनि भयो। अर्का मन्दिर कसरी भने त भन्दा टङ स्लिप हो। मन्दिर भन्दा कहिले पनि मन्दिर भन्ने बानी नभएर तिरुकोइल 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 भन्ने बानी भइरहेको हुनाले देवतान्तर मन्दिर भन्दाखेरि पनि के निक्ल्यो अरे मुखबाट, तिरुकोइल नै निक्ल्यो भन्ने भनेर भन्नुपर्छ उता भन्दाखेरि। अथवा तिरुकोइल भनेको भगवान्कै मन्दिर हो, तर त्यहाँका अर्चकहरू त काषाय वस्त्र धारण गर्दैनन्, उनीहरू त गृहस्थ भएको हुनाले उनीहरूको दाँत सेतै होला भने पनि पान खानुहुन्छ। उहाँहरूले त पान चबाउनुहुन्छ, भगवान्लाई भोग लागेको पान के गर्ने त भन्दा अर्चकैले चबाउने त हो नि बिचरा। पान चबाउँदा चबाउँदा दाँत कस्तो भइसकेको छ, रातो भइसकेको छ उहाँको त। अनि अर्चकलाई भन्दाखेरि सेता दाँत भएका काषाय वस्त्र धारण गरेका अर्चक तपस्वी, तपस्वी कसरी हुन्छन् यिनीहरू? तपस्वी त सन्यासी हो। हाम्रो मन्दिरको अर्चकलाई भन्दा कसरी भन्न सकिन्छ काषाय वस्त्र धारण गरेको सेतो दाँत भएको तपस्वी? त्यसको अर्थ बताउनु भयो। श्री प्रश्न संहितामा अर्चकको लक्षण भन्दाखेरि अर्चक कस्तो हुनुपर्छ भनेर बताउनु भएको छ। वेद वेदाङ्ग तत्त्वज्ञ, वेद वेदाङ्गको तत्त्वलाई जान्ने हुनुपर्छ अरे त्यो अर्चक, वेदार्थलाई जान्ने हुनुपर्छ, आगममा निपुण हुनुपर्छ, पुष्प कैङ्कर्य भगवानको फुल टिपेर त्यो फुलको माला बनाउनेदेखि लिएर भगवानको नूतन मन्दिरको प्रतिष्ठा गराउने कामसम्म म एक्लै गर्न सक्छु भन्ने, असहाय एक्लै बसेर सबै गर्न सक्छु भन्ने धैर्य भएको, सामर्थ्य भएको हुनुपर्छ त्यो अर्चक। काहीँ कुनै राग राख्नु हुँदैन, मलाई यसको लागि त्यसको लागि मैले भगवानको सेवा गरेको हुँ, स्यालेरीको लागि सेवा गरेको हुँ, पैसाको लागि मान्छेले आएर ढोक्छन् भनेरको सेवा गरेको हुँ भन्ने मनमा पटक्कै राग हुनु हुँदैन। सारा रागलाई बाहिर पन्छाउनुपर्छ। भित्र भगवत भक्ति परिपूर्ण भरिएको भक्तिले प्रेरित भएर भगवानको सेवा गर्नुपर्छ त्यो अर्चकले। त्यसकारणले त्यो अर्चकको जीवनै कस्तो हुन्छ अरे, तपस्वीको जीवन हुन्छ। अष्टाङ्ग योगमा निपुण हुनुपर्छ। अर्चकले जहिले योग गर्नुपर्छ अरे, भगवानको सन्निधिमा आउनुभन्दा पहिले योग आसन गरी प्राणायाम गरी अनि मात्र भगवानको सन्निधिमा प्रवेश गर्नुपर्छ त्यो अर्चक। बुढो हुनु हुँदैन। अर्चकको चाहिँ रिटायरमेन्ट एज राखिदिनु भएको रहेछ श्री प्रश्न संहितामा। बुढो भइसकेपछि भित्र भगवानको सन्निधिमा कहीँ गरे गर्नु हुँदैन। त्यसपछि अर्को कुरा के एउटा भन्नुभएको छ, रोगी हुनु हुँदैन। अर्चकको कुनै अङ्ग भङ्ग भएको हुँदैन। अर्को कुरा रूपवान, अर्चक कस्तो हुनुपर्छ, सुन्दर हुनुपर्छ अरे। भगवानको आराधना गर्दा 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 भगवान जस्तै देखिने भइसकेको हुनुपर्छ, सुन्दर देखिनुपर्छ। अर्चकलाई देख्दै देख्दै भगवानलाई नहेरौँ यसैलाई हेरौँ कि जस्तो लाउनुपर्छ र अर्चक त्यति सुन्दर हुनुपर्छ। अब यहाँ भन्दाखेरि अब यसमा त कहाँ छ त, खै काषाय धारण गर्नुपर्छ, सेतो दाँत हुनुपर्छ। के भन्नुभयो यहाँ व्याख्या गर्दा पेरियवाचन पिल्लैले, राग काषाय भनेको के हो? राग हो, रङ्गाएको राग त हो, चढेको त हो। काषाय लगाउनु भन्दा त्यो पहिला वस्त्र कस्तो थियो? सेतै थियो। काषाय भनेको त चढेको त हो। यसरी बाहिरबाट चढेका रागहरू सबै मेरा बाहिरै छन्, वस्त्रमै देखाइदिनु अरे, भित्र चढेका छैनन्। राग कुनै पनि रङले मलाई भित्र, संसारको रङले मलाई भित्र छोएको छैन। संसारको रङ यी वस्त्र जस्तै बाहिर मात्रै छ, भित्र कस्तो छ त भन्दा यी सेतो छ, दाँत सेतो छ अरे। दाँत सेतो छ भन्नुको तात्पर्य के हो? भित्र सेतै छ, संसारका रङ जति सबै कहाँ छन्? वस्त्रमा छन्। अर्चक त्यस्तो हुनुपर्छ, भित्र जस्तो आफ्नो स्वरूप आत्मस्वरूपमा टिकेको हुनुपर्छ। संसारका सारा सम्बन्धलाई अर्चकले आफूभन्दा बाहिर राखेको हुनुपर्छ। अनि तपस्वी हो त ऊ भन्दा उसको जस्तो तपस्या कसको छ र? एक दिन छुट्टी हुँदैन। अर्चकलाई एक दिन छुट्टी हुन्छ? एक दिन छुट्टी हुँदैन बिचरा, बिरामी भयो भन्न पाइँदैन। जुठो सुतक पनि अर्चकलाई पर्दैन भन्नको लागि वास्तव अब हामी त मान्छौँ यहाँ, हामीले त छोड्नु भएन। त्यो अर्चक भएर हातमा कङ्कण लगाइसकेको छ भनेदेखि त्यसलाई केही नै छैन, त्यो अर्चकलाई केही नै छुट्टी छैन। त्यही भएर त्यसरी तपस्वी हो अरे अर्चक भनेको। त्यही भएर गोदामाजीले आफ्नै मन्दिरका अर्चकलाई भन्नुभएको हो, सेङ्गल पोडी कुरै सबै राग बाहिर पन्छाइसकेका टकटकाउन सक्ने, संसारका जसरी हामी वस्त्र फाल्न सक्छौँ नि, त्यसरी संसारका सारा सम्बन्धलाई हैट भनेर फाल्न सक्छ अरे अर्चकले तुरुन्तै। वेन्पल तब तबर भित्र कस्तो छ अरे? शुद्ध छ अरे, दाँत शुद्ध भए जस्तै त्यस्ता तपस्वी तबत्तबर तङ्गल तिरुकोइल आफ्नो आफ्नो मन्दिरतिर हेर अर्चक जान थालिसके। वेङ्कटेश मन्दिर, गोपाल मन्दिर, नारायण मन्दिर अर्चक जाने थालिसक्नुभयो। तङ्ग सङ्गिडुवान अनि अर्को के, यो पुसको महिनामा एका बिहानै भगवानको आराधना हुन्छ। ऊ पो तपस्वी त बिचरा, अर्चक पो तपस्वी हो त, भगवानको सेवा गर्ने। आफ्नो आफ्नो घरमा सुतेर बस्नेहरू त तपस्वी होइनन् त। भगवानको आराधना एका बिहानै हुन्छ, सबैजनालाई मन्दिर आओ भनेर भन्नु पर्दैन। त्यही भएर अर्चक स्वामी चाहिँ के गर्नुहुन्छ पुस महिनामा चाहिँ के गर्नुहुन्छ अरे, मन्दिर पुग्ने बित्तिकै शङ्ख बजाइदिनुहुन्छ अरे अर्चक स्वामीजीले। शङ्ख ध्वनि सुन्ने बित्तिकै त्यो यो पनि पाञ्चरात्र शास्त्रमै छ, श्री प्रश्न संहितामै छ। भगवानको मन्दिरमा पुगेपछि अर्चकले के गर्नु अरे, यो महिनामा चाहिँ धनुर्मासमा शङ्ख बजाइदिनु। के का लागि? गाउँलेहरूलाई अब मन्दिर खुल्ने बेला भयो भनेर थाहा हुन्छ, उठेर नुहाइ धुवाइ गर्छन्, खाटबाट उठ्छन् भन्नका लागि। सङ्गिडुबान पोगिन्नार, शङ्ख बज्यो त अन्त शङ्ख लिएर हिँडिसके, गइसक्यो। र उसले शङ्ख बजाउँदाखेरि अनि हामी ऊ त उसको देवताका गए, हामी हाम्रो देवताका जानु पर्दैन। कृष्ण भाटोमा हामीले जान्छु भनेर तिमीले प्लान गरे कि होइनन्, होइनौ भन्दाखेरि त्यो भित्रकी सखी के भन्छ, चोथाले भनेर भन्यो, भित्रकी सखी के भन्छन्, तिमीहरूलाई काम नभएका ठिटीहरू हेर तिमीहरू, बाफरे मलाई मात्रै डिस्टर्ब गर्यौ भनेर भन्ठानेको, तिमीहरू दुष्टीहरू गएर बिचरा सुतिरहेका बाहुनलाई को को गाउँमा सुतिरहेछन् हेर्दै सबैलाई उठाउँदै लौ बेला भयो बेला भयो, लौ मन्दिर हिँड मन्दिर हिँड कृष्ण कहाँ हिँड भनेर बिचरा त्यो पुजारीलाई पनि तिमीहरूले उठाइदियो बेलै नभइकन, कहाँ बेला भएको छ अहिले भनेर उल्टो गाली पो गर्छन् त। जसो गर्दा पनि नहुने यसलाई बोल्ने बेला हिजो त्यत्रो बोले कि त अहिले हामी सही समयमा आउँदाखेरि पनि हिजो के भने थिइस् तैँले, हेङ्गलै मुन्नम एडुप्पुवान, हामीलाई पहिले सुरु उठाउँछु भनेर भनेकी होइनस् तैँले, उठाउनु पर्ने थिएन त भन्दा अब के भन्छन्, तिमीहरूलाई हेर अलिकति मनमा दया छैन, मैले पहिले उठाउँछु भनेर भनेकी हुँ नि, सबैभन्दा पहिले मै आउँछु भनेर भनेकी हुँ नि, मैले नउठाइसकेपछि दौडिँदै मेरो घरमा आउनुपर्छ कि पर्दैन पहिला सुरु नै, यसलाई के भएछ बिचारी, बिरामी भएछ कि के भएछ, नसक्ने भयो कि के भयो, जुठो परेछ कि के हो, घरमा कोही गएछन् कि सुतक परेछ कि, किन आइन यो भनेर आत्तिँदै पहिला सुरु मलाई उठाउन आउनुपर्छ कि अन्तिममा आठौँमा आएर मलाई उठाउनुपर्छ तिमीहरूले भनेर उल्टो पो गाली गर्छिन् अरे। तँलाई लाज नभए कि चोथाले भन्नु पऱ्यो। अनि नानादाई नाउडयाई, अनि फेरि भित्रबाट सोध्छिन् राम हो कि कृष्ण हो कि कसको भजन गर्ने भनेर त्यत्रो तिमीहरूको झगडा भयो नि, त्यो झगडाको टुङ्गो लागेको कि त्यो झगडा बिचमा म पर्दैन भनेर म नउठेँ कि खास, उठ्न त म उठिसकेको थिएँ नि, किन नउठ्नु, तिमीहरूले मलाई उठाइरहनु पर्छ र, म आफै उठिसकेको थिएँ, तर तिमीहरू सबै बाज्न थाल्यौ, कोही राम भन्छौ कोही कृष्ण भन्छौ, तिमीहरूको झगडा टुङ्गो लगाए भए म आउँछु, टुङ्गो लगाएको छैन भने जाऊ, तिमीहरू झगडा गर्ने ग्रुपमा म आउँदिनँ, मलाई के मतलब भनेर भन्छन्। अब भित्र कि गोदामाजीले के भन्नुभएको छ, सङ्गोरु चक्करम एन्दुम तडक्कैयन, हामीलाई राम पनि थाहा छैन, हामीलाई कृष्ण पनि थाहा छैन, शङ्खचक्र धारण गरेको छ कि छैन। रावण वध गर्ने बित्तिकै मन्दोदरीले के भनिन्, तमसः परमो धाता शङ्खचक्र गदाधरः भनिन् नि। हनुमानजीले देख्ने बित्तिकै के भन्नुभयो, आयताश्च सुवृत्ताश्च बाहवः परिघोपमाः सर्वभूषण भूषार्हाः किमर्थं न विभूषिताः। भगवान रामलाई देख्ने बित्तिकै हनुमानजीको प्रश्नै यही हो, ओहो हजुरका बाहुहरू कस्ता छन्, आयताश्च जानुसम्म लम्केका छन्, ठुला ठुला, सकल जगतलाई नै अभयम भनेर अभय प्रदान गर्न सक्ने बाहु देख्दै थाहा हुन्छ। सुवृत्ताश्च मोटा मोटा ठुला ठुला हजुरका या हातहरू, बाहवः परिघोपमाः परिघ जस्तै छन् अरे, उठाएर हान्ने जस्तै, परिघोपमाः सर्वभूषण भूषार्हाः सबै आभूषण लाउने, ठुलो ब्रेसलेट लगाउनु पर्ने, फेरि मोटो लामो अर्को लगाउनु पर्ने, यहाँ पुरा ढाक्ने बाजुबन्द लगाउनु पर्ने, सर्वभूषणले आभूषित हुन योग्य भुजा यही नै हो, किन यसलाई विभूषित नगरेको हो भनेर हनुमानजीले सोध्नु भएछ। लक्ष्मणजी र राम परस्पर हेरेर मुस्काउनुहुन्छ अरे, बुझ्ने यही आएछ भनेर। ऋषिहरूले के भने, आहा कति राम्रो दर्शन पाइयो नि, अयोध्यामा गएको भए पनि भगवानको श्री विग्रहको दर्शन हुने थिएन, सारा अलङ्कार लगाइदिएर ढाकिएको हुन्थ्यो भगवानको श्री विग्रह, सारा अलङ्कारहरूलाई खोलेर फालेर भगवान आफ्नो वक्षस्थल आफ्नो बाहु सबै देखाएर आउनुभएको छ। भगवानको श्री विग्रहको दर्शन आज पो पाइयो त हामीले, भगवानको तिरुमञ्जन हुँदाखेरि पो दर्शन पाइन्छ त, होइन भने जहिले आए पनि माला लगाइदिया हुन्छन्, वस्त्र लगाइदिया हुन्छन्, कहिले कसरी दर्शन पाउनु? अर्चा विग्रहमै तिरुमञ्जन गर्ने दिन आएदेखि दर्शन पाउने हो। त्यसै गरी यसरी वनवासको समयमा दर्शन पाए नि भनेर ऋषिहरूले भनेका। हनुमानजी उल्टो भन्नुहुन्छ, के भन्नुहुन्छ, किन विभूषित नगरेको यसलाई? किन हनुमानजीलाई भगवानको श्री विग्रहको सौन्दर्य रुचि लागेन चाहिँ के हो भन्दा रुचि नलागेको होइन, हनुमानजीलाई के लागेछ, यसलाई आँखा लाग्छ नि दुनियाँको, छोपेर आउनुपर्छ नि भन्नुभएको अरे हनुमानजीले। यसलाई यत्तिकै देखाउँदै आउनु हुँदैन नि, ढाकेर आउनुपर्छ नि प्रभु।
हामी जस्तोको आँखा लागिहाल्छ नि हजुरलाई। तर त्यसो भन्नुभयो अरे, भन्दाखेरि के भन्नु, कतिवटा हात भन्नुभयो हनुमानजीले? आयताश्च। संस्कृतमा एक वचन, द्विवचन, बहुवचन हुन्छन्। एक वचन सिङ्गुलर, प्लुरल दुईटा मात्र हुँदैन संस्कृतमा नम्बरहरू। सिङ्गुलर डुबल पनि हुन्छ, हजुर, सिङ्गुलर डुबल प्लुरल हुन्छ। त्यसमा रामः रामौ रामाः सुन्नु भएको छ कि छैन थाहा छैन। आयतः आयतौ आयताः बहुवचनमा दिनुभयो। बहुवचनमा चाहिँ कतिवटा हात रहेछन्? दुईटा हातभन्दा धेरै रहेछन् भने चारवटा हातको दर्शन दिनुभएको रहेछ रामचन्द्र प्रभुले शङ्खचक्रका साथमा हनुमानजीलाई चतुर्भुज नारायणको रूपमा राम नारायण भएर दर्शन दिनुभएको रहेछ भगवान रामचन्द्रले हनुमानजीलाई। सङ्गोरु सक्करम, त्यो तिमीहरू राम भक्त हौ भनेर भित्र केले सोधिन्? होइन नि, हामीलाई राम पनि थाहा छैन, कृष्ण पनि थाहा छैन भने होइन, हामीलाई त शङ्खचक्रधारी देवता जो हो त्यही थाहा छ। कृष्ण अनि हाम्रो कृष्ण, हाम्रो कृष्णको थाहा छैन। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदारियुधायुधं विश्वात्मन अधोरूपमलौकिकं शङ्ख पद्म गदा श्रियाजुष्टं चतुर्भुजम। देवकी आमाले पनि भन्नुभयो। त्यसरी भगवान श्री कृष्ण पनि के भएर जन्म लिँदाखेरि चतुर्भुजै हो। चतुर्भुज भगवान कृष्ण पनि चतुर्भुज हो, राम पनि चतुर्भुज हो। हामी त चतुर्भुज भनेर शङ्खचक्रधारी भनेर हेर्छौँ, अब तिमीहरू त्यही शङ्खचक्रधारीलाई नै राम भनेर छुट्याउँछौ, कृष्ण भनेर छुट्याउँछौ भने तिमीहरूको कुरा बाबा, हामीलाई त राम र कृष्ण थाहा छैन, हामी त शङ्खचक्रधारीको गोष्ठीका हौँ भन्नुभयो। अब भित्रकोले के बोल्ने, अब झगडै छैन हाम्रो त भनेर भनिदिनु भयो। राम र कृष्ण भन्नेमा हाम्रो झगडा छैन, हामीलाई त शङ्खचक्रधारी भन्ने हो, राम पनि शङ्खचक्रधारी हो, कृष्ण पनि शङ्खचक्रधारी हो, नारायण पनि शङ्खचक्रधारी हो। भयो। सङ्गोरु चक्करम एन्दुम तडक्कयन पङ्गय कन्नानै। उसो भए के भनिन्? ओहो, शङ्खचक्रधारी भएदेखि तिमीहरूलाई कृष्ण नचाहिने रहेछ, वैकुण्ठाधिपति चाहिने रहेछ कि के हो? अवतार लिएर आएको परमात्मासँग तिमीहरूको सम्बन्ध छैन कि के हो भनेर भनिछन् भित्रकीले। शङ्खचक्रधारी नै चाहियो हो तिमीहरूलाई, उसैको स्तोत्र गाउने हो तिमीहरूले, भनेपछि वैकुण्ठनाथ वैकुण्ठाधिपतिको गाउने रहेछौ, क्षीर समुद्राधिपतिको गाउने रहेछौ, कृष्ण त चाहिएन तिमीहरूलाई भने होइन। पङ्कय कन्नाने पङ्कज लोचन अरे। पङ्कज लोचन भने के हो? जस्तो पङ्कज त्यस्तै हाम्रो भगवानको लोचन पनि, हाम्रो भगवानको स्वभाव पनि। पङ्कज कस्तो? पङ्क भनेको हिलो, पङ्क शब्दको अर्थ के हो? हिलोमा फुल्ने भएको हुनाले कमलको नाम के हो? पङ्कज। जसरी हिलोमा फुले पनि पङ्कजमा हिलोको सम्बन्ध छ? छैन, ऊ निर्मल छ कि छैन? त्यसै गरी भगवान त्यही नारायण नै संसारमा राम कृष्ण भनेर जन्म लिए तापनि, उसले जन्म लिए तापनि संसारको सम्बन्ध उसलाई छैन। त्यसकारण यहाँ पनि ऊ त्यतिकै पवित्र हो, त्यहाँ पनि त्यतिकै पवित्र हो। हामी बिच आए पनि, हिलोमा आयो भन्दा हिलोले के भन्ठान्नु हुँदैन कमललाई, म जस्तो हिलो त्यो फोहोर त्यो जस्तै फोहोर भनेर भन्ठान्नु हुँदैन नि। त्यसै गरी संसारमा संसारी बीच एक भएर भगवान आए पनि भगवान सधैँ निर्मल नै हुनुहुन्छ, वैकुण्ठाधिपतित्व गएको छैन, कृष्ण भए पनि हामीलाई फरक छैन। पङ्गय कन्ना नै पाडेलो रेम्बावाई। अब यसमा भएका वेदान्त अर्थ हेरौँ भनेर मैले छिटै सकेँ यो गाथाको अर्थ चाहिँ। अब अलिअलि हेर्दै आएका छौँ नि हामीले है। उङ्गल पुडैकडै तोटत्त वावियुल चेङ्गड नीर वाइ नेगिन्द। रामानुज स्वामीजीको लाइफमा ट्विस्ट ल्याएको यो गाथा भनेर भन्यौँ नि हामीले। रामानुज स्वामीजीले पहिल्यैतिर पाए पढ्नु भएको थियो कि के पढ्नु भएको थियो भन्ने कुरा अहिले नसोध्नु, अहिले श्रवण मात्र गरिरहनु। रामानुज स्वामीजी यादव प्रकाशसँग पढ्दै हुनुहुन्थ्यो। ती यादव प्रकाशले कप्यासम पुण्डरीकमिव अक्षिणी भन्नुभएछ। परमात्माको सूर्यमण्डलान्तर्वर्ती परमात्माको आँखा कस्तो छ त भन्दा कमल जस्तो छ। यादव प्रकाशले भने कमल जस्तो छ भनेको के हो? कमल जस्तो छ भनेको चाहिँ के हो त? के हो कमल जस्तो छ भनेको? भगवानको आँखा यस्तो फुलेको छ भन्न खोजेको होइन, होइन होइन, रातो छ भन्न खोजेको। भगवान अरुण नयन हुनुहुन्छ भन्न खोज्नु भएको। कमल अरुण हुन्छ नि, हुन्छ नि। कस्तो अरुण हुन्छ त भन्दाखेरि बाँदरको पछाडिको भाग जस्तै कमल चाहिँ नि रातो हुन्छ।
त्यो कमल जस्तै भगवानको आँखा छ भनेर भने यसरी भन्नुहुन्छ भगवानको आँखालाई भन्दा के भन्छन् यादव प्रकाश? होइन, भगवानको आँखालाई नै त्यस्तो भनेको होइन, भगवानको आँखा त कमल जस्तो भनेको हो। कमलको रातोपन चाहिँ कस्तो जस्तो हुन्छ अरे? बाँदरको पृष्ठभाग जस्तो हुन्छ भनेर भन्न खोजेको हो भनेर कप्यासम, कपि, कपि भनेको बाँदर, आसम भनेको त्यो बस्ने ठाउँ, त्यसको पृष्ठभाग, कप्यासम पुण्डरीकम, पुण्डरीक भनेको कमल भएको, त्यो कमल जस्तै भगवानको आँखा छ भनेर भन्नुहुन्छ। रामानुज स्वामीजी पुग्नु भएको रहेछ त्यो दिन। अर्को दिन रामानुज स्वामीजी जानुभयो, त्यो बुढाबालाई के चिसो लाग्यो कि के लाग्यो के, यसै पुसको महिना थियो कि, तेल लाउनु पर्यो भनेर भन्नुभएछ। तेल आफैले लाउनु हुँदैन, आफ्नो जिउमा आफैले तेल लाउनु हुँदैन, शास्त्रले निषेध गरेको छ। तेल अर्कालाई लगाइदिनु, तेल अर्कालाई लगाइदिनु पर्छ, तिलक आफूले लाउनुपर्छ, अर्काले लगाइदिनु हुँदैन। अरायो भने के गर्नु र होइन, आँखा नदेखि तिलक चाहिँ आफैले लाउनुपर्छ, तिलक अर्काले लगाइदिनु हुँदैन, तेल आफूले लाउनु हुँदैन, सेभिङ आफूले गर्नु हुँदैन, कपाल काट्ने दाढी काट्ने काम अरूले गरिदिनुपर्छ। त्यसरी आफैले गर्नुपर्छ अरूले गर्नुपर्छ भने धेरै नियमहरूमध्ये यो यादव प्रकाशलाई पनि तेल लाउनु पर्ने, आफैले लाए हुन्थ्यो नि, आफैले लाउनु हुँदैन। त्यही भएर के गर्नुपर्छ, रामानुज स्वामीजी आउनुभएको, रामानुज स्वामीजी दह्रो आदिशेषको अवतार न हो। रामानुज स्वामीजीको औँठी हेर्नुपर्छ नि अहिले, ठुलो, हामीले त चोरै लाउने हुन्छ कि के हो भने जस्तो छ औँठी त्यत्रो छ रामानुज स्वामीको औँठी, शरीर औँलै त्यत्रो थियो भनेपछि रामानुज स्वामीजीको मुद्रा अहिले पनि छ, वान मामले जीयर स्वामीजीले धारण गर्नुहुन्छ अहिले पनि। त्यो औँठीको साइज हेर्दाखेरि रामानुज स्वामीजीको श्री विग्रह कस्तो थियो भनेर अनि थाहा हुन्छ। त्यत्रो श्री विग्रह सानो, झन् जवान हुँदाखेरि कस्तो थियो होला। हो अब रामानुज आइपुगे, यिनैले तेल लाउँछन्, यिनले लाएको बेग्लै हुन्छ भने जस्तो लाग्यो गुरुजीलाई पनि। ल बाबु तेल लगाइदियो भन्नुभयो, तेल लगाइदिनु थाल्नुभयो मजाले। त्यही समयमा गुरुजीले दया लाग्यो, हिजो पाठमा आएको थिएन बेबार, ए बाबा हो तिमीहरूले हिजोको पाठ सुनाओ, यिनले सुनेका थिएनन्, यिनले पनि सुन्छन्, अनि त्यसपछि तेल लगाइसकेपछि म स्नान गरेर आउँछु अनि माथिको पाठ पढाउँला भनेर भन्नुभएछ गुरुजीले। साथीहरूले भने आनन्दले भने, केही भएन त्यो। साथीहरूले हिजोको पाठ भन्न थाले, त्यो पाठ सुन्ने बित्तिकै रामानुज स्वामीजीको आँखाबाट बरर आँसु झरेछन्। त्यो आँसु कस्तो लाग्यो भनेदेखि तताउन तेल छैन, तेललाई यसले तात तातो आगा तताएर ल्याएर पोल्ने तेल चाहिँ मेरो पिठ्यौमा खनाइदियो भने जस्तो लागेको छ। तप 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 आँसु चुहिँदाखेरि लौ न के पोले आथा भनेर हेर्दाखेरि त राता आँखा रामानुज स्वामीजीको आँखाबाट आँसु झरिरहेछ। के भयो बाबु तँलाई के भयो भनेर सोध्नुभयो। तेल लाउनु पर्यो भनेर रोइस् कि के भनेर सोधेछन्। होइन भनेर भन्नुभयो। किन रोको त भन्दा भगवानको दिव्य नेत्रलाई यसरी कमल जस्तो छ भनेर फेरि त्यसलाई बाँदरको पृष्ठभाग जस्तो छ भनेर भन्न सुहाउँछ र कि भगवान्लाई कति अपमान गर्न मिल्छ र यसरी भनेर आँखाबाट आँसु सहन भएन त्यो रामानुज स्वामीजीलाई। मैले गरेको हो र बाबु, वेदमै त्यस्तो छ, उपनिषदमै त्यस्तो छ, उपनिषदको त्यही नै अर्थ हो र। शाङ्कर भाष्यमा त्यही छ, त्यही पढाउनु भयो उहाँले, जे छ उहाँको गुरु परम्परामा जे आएको त्यही पढाइदिनु भयो। ठुला बडाले गरेको अर्थभन्दा रुन्छस् त, तँ भन्न त हेरौँ अर्थ के हो भन्दा रामानुज स्वामीजीले कप्यास भन्ने शब्दको तिनवटा अर्थ गर्नुभयो। के हो त कप्यास भनेको? क भनेको जल, क भनेको के? जल, प्यासम अप्यासम, अकोलोप वष्ट भागुरी रल्लोपम अप्यासम, के अप्यास ते, त्यो कमा रहनी, जलमा रहनी, जलमा फुल्ने भएको हुनाले कमलको नाम के हो? क प्यासम हो। एउटा अर्थ भन्नुभयो। अर्को अर्थ कपि, कपि भनेको कमलको डन्डीको नाम के हो? कपि। कम पिबती, जललाई सरक्क सोक्छ अरे त्यसले, किनभने उहिले उहिले ऊ जमानामा नरिवलको पानी पिउँदाखेरि स्ट्र त हुँदैन थियो, प्लास्टिक स्ट्रहरू हुन्थ्यो अरे उहिले जमानामा हुँदैन थिए। के गर्थे अरे कमलकै डाँठलाई भाँचेर त्यही डाँठलाबाट सर्र तान्थे अरे के, पानी पिउन सजिलो भएको हुनाले त्यसको नाम के हो? कपि। कसको नाम? कमलको डाँठको नाम। किनभने नरिवलको पानी नरिवलमा हुन्जेल मात्रै चोखो, अर्को पात्रमा त्यसलाई घोप्ट्याउने बित्तिकै त्यो सुरा समान हुन्छ भनेर शास्त्रमा भनेको छ है। नरिवलको पानीलाई घोप्ट्याएर पिउनु हुँदैन, जहाँको त्यहीँ चरक्कै पिउने हो। भगवान्को पनि तिरुमञ्जन गर्दाखेरि नरिवललाई सिधै खन्याउने हो, अर्को भाँडा खन्याएर खनाउनु हुँदैन नरिवलको पानी चाहिँ। अब यो चाहिँ कपि, कपि भनेको के हो? कमलको डाँठ।
कपिमा आसम, कपिमा रहेको भनेको के हो? आफ्नो डन्ठललाई नछोडेको कमल भनेको फ्रेस, भर्खर खिलेको कमल, तोडेर ल्याएर 2-3 दिन भइसकेछ भने डाँठबाट मिल्काइदिनु पर्यो, त्यस्तो होइन। डाँठमा रहेको कमल भनेको भर्खर खिलेको कमल भन्ने अर्थ अरे। दुईटा अर्थ गर्नुभयो, पानीमा खिल्ने कमल, डाँठमा रहेको कमल। अर्को कपि भन्ने शब्दको अर्थ सूर्य, कपि कम्पिवती, उसले पनि जललाई सूर्यले पनि सुकाउँछन्, त्यही भएर सूर्यको नाम पनि के हो? कपि हो। सूर्यको कारणले गर्दाखेरि खिल्ने आसम रहने भएको हुनाले कमलको नाम के हो? कप्यासम भनेर यसरी तीनटा अर्थ गर्नुभयो रामानुज स्वामीजीले। सद्यो विकसित, वेदार्थ सङ्ग्रहमा भगवानको नयनलाई भन्दाखेरि तिनटै अर्थ भन्नुभएको छ रामानुज स्वामीजीले। सद्य समुत्फुल्ल, अर्को के अरे सुमृष्ट नाल, नाल अति सुन्दर छ त्यसको। रविकर विकसित, रविको किरणले गर्दाखेरि विकसित भएको। पुण्डरीक दला मलायते क्षणा, हामी पनि के भन्छौँ? रविकर विकसित सद्य समुत्फुल्ल नीरज भन्छौँ नि, त्यो कपी गरेर हामीले पनि त्यहाँ। रावण स्वामीजीलाई यी तिनवटा अर्थ कहाँबाट थाहा भयो त? कप्यास भन्ने शब्दको अर्थ कहाँबाट थाहा भयो भन्दाखेरि गोदा अम्माजीले पङ्गय कन्ना नै पङ्कज लोचन भनेर भन्दा त्यो पङ्कजलाई के भन्नुभएको छ गोदा अम्माजीले? जुन गाथामा पङ्गय कन्ना नै पाडेलो रेम्बावाई भन्नुभयो, गोदा अम्माजीले पङ्कज नयन भगवानको कीर्तन गरौँ आऊ भनेर भन्नुभयो। त्यो गाथामा पङ्कजलाई भन्दाखेरि के भन्नुभयो? सेङ्गड निर। सेङ्गड निर भनेको के हो? जलमा सेङ्गड निर भनेको डाँठबाट निक्लिएको, सेङ्गड निर भनेको डाँठबाट प्रकट भएको कमल भनेर त्यसको अर्थ त्यही हो। वावियुल सेङ्गड निर, वापीमा भएको सेङ्गड निर भनेर जलमा प्रकट भएको भनेर भन्नुभयो। वाइ नेगिन्दे, त्यसले मुख विकसित गरेको छैन, सूर्यको सम्बन्धले मुख विकसित गरेको छ भनेर पनि गोदामाजीले यसरी पङ्कजको पवित्रतालाई, पङ्कजको शुद्धिलाई, पङ्कजको क्वालिटीलाई बताउनको लागि तिनवटा लक्षण गोदामाजीले बताउनु भएको। त्यो तिनवटा लक्षण गुरु परम्पराबाट सुन्नुभएको छ रामानुज स्वामीजीले। पङ्कजको उत्कृष्ट लक्षण भनेको के हो? पानीमा हुनुपर्छ, नाल सहित हुनुपर्छ, सूर्यले विकसित भएको हुनुपर्छ भन्ने सुन्नुभएको हुनाले कप्यासमसँग त्यो रिलेट गर्न सक्नुभयो रामानुज स्वामीजीले। तुरुन्तै त्यहाँबाट लाइफ रामानुज स्वामीजी के भयो अनि त्यहाँबाट उसो त आउनु पर्दैन, तँलाई थाहा धेरै ज्ञान रहेछ, आउट भनेर निकालिदिए यादव प्रकाशले। रामानुज स्वामीजी सिधै आउट भनेको कहाँ पुग्नुभयो? वरदराज भगवानको सन्निधिमा पुगेर वरदराज भगवानको कैङ्कर्य गर्न थाल्नुभयो। अब त्यहाँबाट त लाइफ चेन्ज भइनेको, पछि बोलाउँछन्, फेरि जानुहुन्छ, फेरि आउनुहुन्छ, ती सबै कुरा बेग्लै।
श्रुति भनेको
श्रुति होइन, वेद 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 यो छान्दोग्य उपनिषदको वाक्य भएको हुनाले तस्य कप्यासम पुण्डरीकम युवाक्षिणी भन्ने वेदमा आएको हुनाले त्यसलाई कप्यास श्रुति, एउटा नाम लिएर कप्यास श्रुति, कप्यास श्रुति भन्छन्।
श्रुति भनेको
अब जस्तै म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने एउटा गीत छ नि, त्यसमा पनि मरे पनि गीत, मरे पनि गीत, म मरे पनि आउँछ नि त, एउटा शब्दलाई उठाएर गीतको नामको व्यवहार गरे जस्तै हामी के भन्छौँ? मार्गडी गाथा, मार्गडी तिङ्गल गाथा भन्दैनौँ। गाथा भन्दाखेरि के भन्छौँ? कुन श्लोक? श्रीशैलेश श्लोक। कुन श्लोक अरे? श्रीशैलेश श्लोक भनेको त्यही श्लोकको एउटा नाम लिएर भने अनुसार यहाँ पनि कप्यास पदले युक्त श्रुति भनेको, कप्यास श्रुति भनेको। अब रामानुज स्वामीजीलाई विशिष्टाद्वैततिर तान्ने श्रुति, तान्ने अर्थ गोदामाजीले गाइड गर्नुभएको हो नि, बहिनीले गाइड गर्नुभएको अरे दाजुलाई। उङ्गल पुழை கடை தோட்டத்து வாவியுள் செங்கடு நீர் வாய் நெகிழ்ந்து आम्बल वाई कुम्बिन कान। अर्को हाम्रो सम्प्रदायमा कमलको विकास भयो भनेर जहाँ जहाँ भनिन्छ त्यहाँ त्यहाँ आचार्यहरूले ज्ञानको विकासलाई लक्षित गर्नुहुन्छ। कमल फुल्यो, कमल फुल्यो भनेको ज्ञान बढ्यो, ज्ञान बढ्यो भन्ने अर्थ अरे कमल फुल्यो भनेको। यहाँ पनि कमलको विकास भयो भनेको के हो? ज्ञान समृद्धि छ, परिपूर्ण ज्ञान छ। कसलाई ज्ञान छ? तिमीलाई ज्ञान छ। तिम्रो घरको वापीमा ज्ञानका कमल खिले, तिमीलाई ज्ञान छ, हामीलाई त्यति ज्ञान छैन। हामीसँग त तिमीलाई भए जति ज्ञान छैन।
ज्ञान मात्रै होइन, ज्ञान सँगसँगै कसै कसैलाई अज्ञान पनि हुन्छ। ज्ञानसँगै के हुन्छ? ज्ञान पनि हुन्छ, अज्ञान पनि हुन्छ। तर तिमीलाई अज्ञानको लवलेश छैन। आम बलवाई कुम बिनाकान, नील कमलहरू, काला कमलहरू के भइसके? बन्द भइसके भनेपछि अज्ञानको लवलेश तिमीसँग छैन, ज्ञानै ज्ञान छ। ज्ञान कसरी भएको त? ज्ञान गराउने कसले? सूर्यले। सूर्य को हो यहाँ? अच्युत भानु हो रे। को रे? अच्युत नाम गरेको भानु, अच्युत नाम गरेको सूर्यको सम्बन्धले तिमीमा ज्ञानको परिपूर्ण विकास भइसक्यो। ज्ञान विकास हुँदाखेरि जहाँ भए पनि ज्ञान विकास गराउने कसले हो? भगवानको कृपाले नै हो, मधुसूदनले नै हो। यम पश्येत मधुसूदन, जसलाई मधुसूदनले हेरे उसैमै ज्ञान आउँछ, जसलाई मधुसूदनले हेरेनन् उसमा अहङ्कारै आउँछ। मधुसूदनको सम्बन्ध भएदेखि होइन भने म टर्च बालेर कमललाई विकसित गराउँछु, कमललाई फुल्ने पार्छु भनेर हामीले टर्च 5-6 वटा बाल्यौँ भने फुल्छ र कमल राति फुल्दैन, प्रकाश मात्रैले त्यो फुल्दैन। के चाहिन्छ? सूर्य नै चाहिन्छ। होइन, यसलाई हिट पुगेन होला, ल हिटर बालिदिउँ वरिपरि लगेर, कमलको वरिपरि हिटर बालिदिउँ भनेदेखि अनि चाहिँ फुल्छ कि फुल्दैन, झन् त्यो कालो भएर जान्छ। को चाहिन्छ? सूर्य नै चाहिन्छ। त्यसै गरी हामीलाई ज्ञानको विकास चाहिन्छ हृदयमा भनेदेखि, कुमुद बन्द हुनु छ, अज्ञान बन्द हुनु छ भनेदेखि भगवानकै कृपा चाहिन्छ। भगवानको कृपा नभइकन ज्ञानको विकास हुनै सक्दैन। भगवानले गीतामा भन्नुभएको छ यो कुरालाई ठाडै। भगवानले ज्ञान हुन्छ भने मैबाट हुन्छ, अज्ञान हुन्छ भने पनि मैबाटै हुन्छ, अरू उपायै छैन भन्नुभएको छ भगवानले। मत्त स्मृतिर ज्ञानम अपोहनम च, स्मृति भए पनि मैबाट हो, ज्ञान भए पनि मैबाट हो, विस्मृति भए पनि मैबाट हो। मेरै कृपाले विस्मरण हुने हो, मेरै कृपाले स्मरण हुने हो, मेरै कृपाले ज्ञान हुने हो। गीताको सिद्धान्त हो नि त्यो मत्त स्मृति पञ्चदश अध्याय नै 15औं अध्याय त होला नि हो, पुरुषोत्तम विद्यामै हो। त्यसरी भगवानले भन्नुभएको। गोदामाजीले के भन्नु यहाँ? सूर्यकै कारणले कमल विकसित हुन्छ को अर्थ के हो? भगवत सम्बन्धले नै तिम्रो ए सखी भित्र बसेर सुतिरहेकी छौ, तिम्रो पनि ज्ञानको परिपूर्ण दशामा छ तिम्रो ज्ञान। तर एउटा के आपत भनेदेखि कमललाई सूर्यले प्रफुल्ल बनाउँछ। कहिलेसम्म प्रफुल्ल बनाउँछ? जहिलेसम्म जल छ तहिलेसम्म प्रफुल्ल बनाउँछ। जल छैन भनेदेखि जलबाट निकालेर त्यो कमललाई बाहिर राखिदिने हो भनेदेखि अनि घाममा राखिदिउँ त त्यो के हुन्छ? कालो भएर सुकेर जान्छ। पानीमा रौन्जेल जति घाम लाग्यो उति ग्रीष्म ऋतुको फुल हो कमल। कमलको वास्तविक सिजन के हो? ग्रीष्म ऋतु। जति गर्मी बढ्यो उति कमल खिल्दै जान्छ पानीमा हुँदाखेरि। त्यसै गरी हाम्रो ज्ञानको विकास पनि भगवानले गराउनुहुन्छ। कहिले गराउनुहुन्छ भन्दाखेरि आचार्य सम्बन्ध र सत्सङ्ग भएदेखि। सत्सङ्ग छ, आचार्य सम्बन्ध भनेको त्यो डाँठ, यो गाथामा चाहिँ है, यो गाथामा चाहिँ डाँठ छ भनेको के हो? आचार्यले थेगिदिनु भएको छ अरे हाम्रो ज्ञानलाई। आचार्यले थेगिदिनु भएको छ भनेदेखि, डाँठ छ भनेदेखि त्यो कमल फुल्ने भयो। डाँठ छैन भनेदेखि फुल्दैन। आचार्यले पनि लगेर कहाँ राखिदिनुहुन्छ हामीलाई? पानीमा। त्यो डाँठ कहाँ हुन्छ? पानीमै। सत्सङ्ग छ, भागवत गोष्ठी छ भनेदेखि हो, सत्सङ्ग छैन भनेदेखि फेरि त्यो खिल्दैन। त्यसकारण सत्सङ्ग आचार्यको सम्बन्ध मुनतिर छ भनेदेखि मासतिरको सूर्यले यो कमललाई प्रफुल्लित गराए जस्तै यो लोकमा आचार्य सम्बन्ध र सत्सङ्ग छ भनेदेखि भगवानले जीवलाई पनि ज्ञानको विकास गराइदिनुहुन्छ, ज्ञान प्रफुल्ल बनाइदिनुहुन्छ। तिमीमा परिपूर्ण रूपले त्यो योग्यता छ। हेर, तिम्रा घरका कमल त खिलिसके, तिम्रो कमल खिल्नको लागि तिमी यो सत्सङ्गमा आउनु पर्यो नि सखी, तिमी यो सत्सङ्गमा आउनु पर्दैन। उङ्गल तिम्रो ज्ञान विकास भए जस्तो हाम्रो ज्ञानको चाहिँ विकास हुँदैन अरे। फेरि तिमीमा त्यति योग्यता छ। उङ्गल पुழை கடை தோட்டத்து வாவியுள் செங்கழு நீர் வாய் நெகிழ்ந்த ஆம்பல் வாய் கூம்பினகான் செங்கல் பொடிக்கூரை வெண்பல் தவத்தவர் தங்கள் திருக்கோயில் சங்கிடுவான் போகின்னார். अब यो के भन्नुभयो यो गाथामा अर्को लाइनमा? साधु सन्यासीहरू अथवा अर्चक स्वामीहरू गएर भगवानको सेवाको प्रारम्भ गर्न थालिसक्नुभयो भन्दा कैङ्कर्य भनेको के नै थाहा नपाएर, गुणानुभव जनित कैङ्कर्य भनेको भीति जनित कैङ्कर्य भन्ने पनि थाहा छैन। मेरो कर्मयोग हो, यो मेरो कर्म हो, मैले आफ्नो कर्मलाई कसरी छोड्नु भनेर कर्म ड्युटी भन्ठानेर भगवानको मन्दिरमा जानेहरू समेत गइसके। तिम्रो र मेरो त ड्युटी होइन, हामीले त केही गर्नु पर्दैन। नो तोच्चुवर्कम, एउटै व्रत आचरण नगरिकन कृष्णानुभव प्राप्त गरेका हामीलाई भगवानको सेवा किन गर्नु पर्यो भन त? कैङ्कर्य रूपमा। कैङ्कर्य पनि कस्तो, भीतिले हुने कैङ्कर्य पनि होइन हाम्रो कैङ्कर्य, स्वभावले हुने कैङ्कर्य पनि होइन हाम्रो कैङ्कर्य, गुणानुभव जनित प्रीतिले गर्ने कैङ्कर्य हाम्रो कैङ्कर्य, प्रेमले हुने कैङ्कर्य। सबै हिजो अस्ति भनियो नि। हेरै तल्लो स्तरमा भएका कर्म गर्छु भन्नेहरू त कैङ्कर्य गर्न गइसके, हामी चाहिँ यहाँ सुतेर बस्न मिल्छ र? हामी चाहिँ सुतेर बस्नुहुन्छ र सखी? हेर कसरी गए त उनीहरू, सारा राग पन्छाए उनीहरूले, आफूभित्र पूरा शुद्धि पनि लिएका छन्। भनेपछि उपाय अनुष्ठान गरी आफूलाई पवित्र गरेर आफूमा शुद्धि सम्पादन गरेर हातमा पहिल्यैबाट आफूसँग शङ्ख लिएर जानेहरू त गइसके। हाम्रो त के सिधै जानुपर्छ कृष्ण कहाँ गएर ए कृष्ण देऊ भन्नुपर्छ, परै देऊ हामीलाई बजाउने ढोल देऊ, उसो शङ्ख लिएर गइसक्यो। हाम्रो त साधन पनि उयो, हामीले साधन स्वीकार गर्ने कहाँ हो? कृष्ण कहाँ। यिनीहरू साधन सम्पन्न भएका त हिँडिसके भनेदेखि बसको टिकट काटेका त गइसके, 5 बजेको बस छ, टिकट सिकट काटेर रेडी भएकाहरू त गइसके भनेदेखि हामीले त ऊ त्यहाँ ठुली आमामा गएर पैसा लिइकन अनि गएर त्यहाँ गएर बसको टिकट काटेर अनि बस चढ्नु छ। हामी झन् अगाडि जानु पर्दैन, पर्छै पर्दैन टिकट नकाटेकाहरू त हो। हामी टिकट नकाटेकाहरू पऱ्यौँ, हाम्रो त साधनै छैन। ऊ साधन भएकाहरू समेत हिँडेर गइसके, हामी अहिलेसम्म सुतेर बसिरहन सुहाउँछ र सखी? उठ। सङ्गिरुवान पोगिन्नार एङ्गलै मुन्नम एडुप्पुवान वाइपेसुम। यी सखी के रहेछन्? हिजै म तिमीहरूलाई उठाउँछु, म तिमीहरूलाई उठाउँछु भनेर भनेकी होइनौ तिमीले? पछि अब ध्यान दिनुहोस् है त, म तिमीहरूलाई उठाउँछु भनेर भन्ने यो सखी सुतेरै बसिरहेकी छिन्। अब यो सखीको यो गुण हो कि दोष हो? गोदाममाजीले यो सखीको गुणलाई बताउँदै हुनुहुन्छ कि दोषलाई बताउँदै हुनुहुन्छ? निर्लज्ज भनेर बताउनुहुन्छ एकछिनमा। निर्लज्ज भनेको र चोथाले भनेको यसलाई त सजिलै छ पटक्क पल्टाउने, यो गुण कीर्तन गर्नुभएको भनेर पल्टाउन सजिलो छ यहाँनिर। त्यो कसरी पल्टाउने भनेर भन्छु। अब हामीलाई उठाउँछु भनेर आज आफै सुतेर बसेर नि तिमीलाई लाज छैन, ए लाज नभए कि ए चोथाले भनेर भन्नुभयो। त्यो लाज नभए कि र चोथाले भनेको गुण हो अरे। लाज नभए कि भन्दा कृष्णको अगाडि हामी उभिनै सकिँदैनौँ, उसले गरेको प्रेमको अगाडि प्रेम गर्न सकिएन नि भनेर लाजले भुतुक्कै हुन्छौँ हामी। कति स्वार्थ छ हामीमा भन्ने जस्तो लाग्छ। ऊ विशाल विभू परमात्मा, उसले गर्ने प्रेम स्वभावै उसको आत्मस्वरूपमा भएको गुण हो त्यो। हामीले गर्ने प्रेम भनेको मनले गर्ने प्रेम हो। हामीले गर्ने प्रेम भनेको हाम्रो जाबो मन कत्रो छ, यत्रो यत्रो मन छ हाम्रो, यत्रो जाबो मनले हामीले गर्ने प्रेम कत्रो होला र? हामीलाई धेरै ठाउँमा प्रेम छ, यता बालाई अलिकति प्रेम, भाइलाई अलिकति प्रेम, छोरालाई अलिकति प्रेम, स्कुलमा अलिकति प्रेम, बिजनेसमा अलिकति प्रेम, आफ्नो घरमा अलिकति प्रेम, लगाएको लुगामा अलिकति प्रेम, आफ्नै गोडामा अलिकति प्रेम, आफ्नै नाकमा अलिकति प्रेम, अनि भगवान्लाई अलिकति प्रेम। ल भएन, सबै प्रेमै भगवान्लाई, सारा छोडी मैले भने पनि कति प्रेम। यति त अब चित्तले गर्ने प्रेम कत्रो होला र? हाम्रो प्रेम यत्रो हो, कृष्णको प्रेम कत्रो अरे? त्यो के हो के हो के हो के हो उसले गर्ने प्रेम। उसको अगाडि गएर कृष्ण हामी तिमीसँग प्रेम गर्छौँ, हामी प्रेमले कैङ्कर्य गर्न आएका भन्न लाजले भुतुक्कै हुन्छौँ हामी त, हामी बोल्नै सक्दैनौँ। त्यहाँ पनि धैर्यका साथ लाज त्यागेर म तिमीसँग प्रेम गर्छु, मेरो चित्त चित्तै भयो नि के भयो र, चित्तम पत्रपम्मे भन्न सक्ने हौ तिमी। त्वय्यच्युता विशति चित्तम पत्रपम्मे, रुक्मिणी देवीले भन्नुभयो नि, सामान्य यत्तिकै भने होइन हौ रुक्मिणी देवीले, मेरो चित्त सानै भयो नि केही पनि भएन, तिम्रो प्रेमको अगाडि मेरो प्रेम केही होइन कृष्ण, तिमी अच्युत हौ, तिमी छोड्दैनौ मलाई, मैले छोड्न सक्छु, तैपनि म प्रेम गर्दैछु भनेर मैले तिमीलाई लेटर लेख्दैछु, लाज नभएर कसरी लेखेँ कि मैले पो प्रेम गर्छु त, तैँले के प्रेम गर्न सक्छस् भनेर सोध्नुपर्ने भगवान्ले तँसँग प्रेम गर्ने के भाँडो छ, यत्रो चित्त छ। भगवानको अखण्ड विभू आत्मस्वरूप पुरा लगाइदिनुहुन्छ भगवान्ले प्रेम गरेर। त भगवान्को प्रेमको अगाडि हामीले प्रेम गर्न, हामीले पनि प्रेम गर्छौँ भनेर भन्न सुहाउँछ र खर्बपतिको अगाडि मैले पनि कमाएँ भनेर 10 रुपियाँ भारी बोकेर कमाएको भनेर 10 रुपियाँ देखाउन सुहाउँछ र? सुहाउँछ र राजालाई मैले यो कमाएर ल्याएँ, यी मसँग नि पैसा छ है, तिम्रो लागि ल्याइदियो भनेर सकिन्छ? त्यो सकिँदैन। सूर्यलाई, ए सूर्यनारायण हजुरलाई म बाटो देखाउँछु, यो पूर्व हजुर पश्चिमतिर जानुपर्छ है, मैले टर्च बालिदिएँ भनेर सूर्यलाई हामी जावाले टर्च बालिदिएर भयो र सुहाउँछ? सुहाउँदैन नि। त्यसै गरी भगवान्लाई प्रभु मैले तिमीसँग प्रेम गरेँ भन्न पनि त्यस्तै हो। हामीलाई प्रेम गर्न आउँदैन भगवान्लाई, बोल्न सक्दैनौँ हामी, हामी लाजले भुतुक्कै हुन्छौँ। त्यहाँ पनि गएर लाज नमानिकन बोल्ने निर्लज्ज हो तिमी नै हौ, त्यही भएर तिमी नआइकन हुँदैन, हाम्रो काम हुँदैन। उसको अगाडि हामी मुख खोल्न सक्दैनौँ, मुख भयो कि तिमी नै हो, आऊ नउडे चोथाले भनेर त्यही भएर भने हो। यो मुखाले भगवान्को अगाडि बोल्न सक्ने तिमी नै हौ, हामी बोल्न सक्दैनौँ उसको अगाडि गएर। त्यो त गुण भयो। लाज, ए लाज नभए कि ए चोथाले भनेको त के भयो? अब गुण भयो। भगवान्को अगाडि बोल्न सक्नु पर्यो नि, निवेदन गर्न सक्नु पर्यो नि। निवेदन गर्ने तिमी नै हौ, हामीले हाम्रो लागि निवेदन गर्न सक्दैनौँ भनेर यो निन्दा भएन, गुण भयो। अब हिजो हामीलाई उठाउँछु भनेर नउठाइकन सुतेर बस्ने भनेको चाहिँ गुण भयो कि दोष भयो? यो चाहिँ के भयो त भन्दा यो वास्तवमा बाहिरबाट हेर्दा निन्दा नै हो, रहस्य हेर्दाखेरि यो पनि गुण नै हो। हामी सबैलाई उठाउँछु भन्ने कस्तो अरे, भगवानको कैङ्कर्यमा जान आँटेका गोपीहरूलाई आफूले गर्ने कृष्णानुभवलाई पनि त्यागेर तिमीहरूलाई म सुप्रभात गाउन आउँछु, तिमीहरूलाई जोगा उठाउन आउँछु। कसरी उठाउनुपर्छ? भागवतहरूलाई उठाउँदा कसरी उठाउनु? ए श्यामे, ए रामे, ए डङ्की उठाउनु हुँदैन रे त्यसरी। उसलाई कैकेयीलाई उठाइछिन् मन्थराले, बिचरी आनन्दले आँखा लागेको थियो कैकेयीको, राति 11 11:30 भइसकेको थियो। महाराज दशरथ जहिले पनि ठिक टाइम 10 बजे, उहाँको ठिक टाइम रातिको 10 बजे हो, अफिस सकेर, अफिस 5 बजे सिद्दैन महाराज दशरथको, 10 बजे आइपुग्नुहुन्थ्यो। महाराज दशरथ आउँदाखेरि पूर्ण कुम्भद्वारमा राखेर बत्ती बालेर उहाँको आरती गरेर भित्र लैजाने बिचरा जहिले कैकेयी आमाको प्रतिदिनको नियमै त्यही। तर आज बिचरा 10 बजे आउँदैनन् बुढा, 11 बजिसक्यो आउँदैनन्, एकछिन पल्टिनु पऱ्यो, म आउने बित्तिकै भने आएर रथ टक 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 गर्ने बित्तिकै मलाई भनिहाल भनेर यसो पछिल्तिर सैयामा गएर अडेस लाउनु भएको आँखा लागेछ। सखीले आएर उडाउने महारानी महारानी छन् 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 बजाउलान्, हात चिसो पारेर शीतल चन्दन लगाएर गोडामा आएर च्याप्प समाउलान् दासीहरूले। त्यसरी उठाउँथ्यो नि महारानीलाई। आएर कानमा आएर मुढे भनेर कराइछ कसले? उत्तिष्ठ मन्थराले, उत्तिष्ठ शेषे किम मुढे, किन सुत्छेस् अझ मूर्ख भनेर उठाइछ उसले मन्थराले। आत्तिँदै उठ्नुभयो बिचरा, मलाई कसले बोलाउँछ यसरी, आजसम्म सुनेकै छैन भनेर। त्यसरी त उठाउनु हुँदैन नि भागवतहरूलाई पनि। कैकेयी आमालाई दासीहरूले उठाए जस्तै उठाउने हो। ठ्याक्क चरण समातेर आमा स्वामीजी स्वामीजी स्वामीजी, यही यहाँभन्दा आवाज उठाउनु हुँदैन अरे। स्वामीजी 10-15 चोटि भनेपछि अनिखेरि आँखा बिउजेपछि कैङ्कर्य छ नि भनेर अनि सम्झाउनु। त्यसरी उठाउँछु भनेकी रहेछ नि हिजो यिनले। यङ्गलै मुन्नम एडुप्पुवान सुरुमै आएर अनि त्यहाँ उठ्दैखेरि, उठ्ने बित्तिकै फेरि उठ्दा उठ्दै कृष्णको लागि कैङ्कर्य गर्न जानुपर्छ भन्दा आपत होला, गाह्रो होला, म आफै आएर म आइसकेकी छु, म आइसकेँ भन्ने बित्तिकै धैर्य हुन्छ नि त नि सबैलाई उठ्नलाई। म उठाउँछु, सबैलाई उठाउँछु भनेर भनेकी होइन तिमीले, अनि आफै कृष्णानुभव गरेर बसिरहेकी छौ भन्दाखेरि त्यसरी भगवत अनुभवलाई त्याग्नै नसक्ने, निद्रा खुल्दैन नि कसैको, थाहा छ? कोही फटाक उठिहाल्छन्, कसैलाई निद्रा छुट्दै छुट्दैन। यिनलाई कृष्णले त्यसरी च्याप्ने भएको हुनाले निद्रामा अनुभवमा कृष्णले च्याप्ने हो, कृष्णले छोड्ने हो। कृष्णानुभव हुँदाखेरि सुत्ने भनेको हाम्रो निद्रा हुँदै होइन यहाँनिर गोपीहरूको निद्रा। हामीले निद्रा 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 भनेर जति भने पनि यी गोपीहरूको निद्रा भनेको हाम्रो जस्तो निद्रा होइन। के हो त भन्दा कृष्णको अनुभव। आहा, कृष्णसँगै छु, उनले मुरली गान गाइरहेछन्, म उनको काँधमा शिर राखेर त्यो मुरली गान सुनेर बसिरहेको छु, उनलाई बिचबिचमा धुप यसो देखाउँछु, बिचबिचमा पानको बिडा बनाएर मुखमा हालिदिन्छु, उनलाई गर्मी भयो भने लागेको फुल ओइलायो भने अर्को माला बनाएर अर्को माला लगाइदिन्छु। त्यही त उनीहरूले सोच्ने हो, त्यो पुरा निद्रै त्यही हो, कैङ्कर्य चिन्तन हो। के हो? कैङ्कर्य चिन्तन। त्यसरी कैङ्कर्य चिन्तन गरेर बसिरहेकी कैङ्कर्य नसिद्धिकनै म तिमीहरूलाई उठाउन आउँछु भनेर भनेकी यो सखीले। भनेपछि यो सखीको भाव के रहेछ? भगवानको कैङ्कर्य छोडेर तिमीहरू भागवतहरूको कैङ्कर्य गर्न आउन म रेडी छु भनेर तिमीहरू आफ्नो कैङ्कर्य पुरा गर्नु, ध्यानमा गर्ने कैङ्कर्य हौ, मानस पूजा, मानसिक कैङ्कर्य तिमीहरू गरेर बसिरहनु, तिमीहरूलाई उठाउन म मेरो मानस कैङ्कर्य त्यागेर म तिमीहरूको सन्निधिमा आउँछु भनेर भनेकिन यी सखीले। हुन चाहिँ के भयो, भगवानले छोड्दै छोड्नु भएन, ए गोपी यो काम गर्दैन, ए गोपी यो काम गर्दैन, ए गोपी यो काम गर्दैन। कृष्ण कैङ्कर्य नछुटेको हुनाले यी गोपीहरू पहिले आइपुगे। तर मनमा भाव चाहिँ कस्तो हुनुपर्छ सबै भागवतहरूको वैष्णवहरूको? भगवानको लौकिक पुरुषार्थ त कहाँ हो कहाँ हो, संसारको लोकको अर्थ त कहाँ हो कहाँ हो, भगवानको दिव्य कैङ्कर्य प्राप्त हुँदै गर्दा पनि भागवत कैङ्कर्य प्राप्त हुन्छ भनेदेखि म अगाडि भनेर भन्नुपर्छ अरे सबै भागवतहरूले। भगवानको कैङ्कर्य छुटोस् नछुटोस्, छोड्न सकियोस् नसकियोस् भन्न चाहिँ इच्छा कस्तो हुनुपर्छ मनमा? म भगवानको कैङ्कर्यलाई त्यागेर भागवत कैङ्कर्य गर्नको लागि अगाडि आउँछु भनेर हिजो तिमीले भनेकी होइनौ। त्यो भाव हामीलाई पनि त आउनु पर्यो। यङ्गलै मुन्नम एडुप्पुवान वाइपेसुम, त्यस्तै होइन सखी तिमी हामीलाई भागवत कैङ्कर्य सिकाउने तिमी त हो नि, भगवानको कैङ्कर्य सिकाउने तिमी त हो नि, भगवानको कैङ्कर्य मागिदिने तिमी त हौ नि, आउन तिमी हाम्रो गोष्ठीमा आउन। सङ्गोडु सक्करम एन्दुम तडक्कय्यन, भगवानसँग कैङ्कर्यै माग्न सक्दैनौ तिमीहरूले भनेदेखि कैङ्कर्य प्रार्थना त वैष्णवले गर्नुपर्ने त्यही त हो नि। कैङ्कर्य प्रार्थना गर्न सक्दैनौ भनेदेखि कसरी कैङ्कर्य गर्लौ त तिमीहरू, कसरी कैङ्कर्य गर्लौ त भने बाहिरकीहरूले विचित्रै कुरा गरे। अब बाहिरकीहरूले विचित्रै कुरा गरे, त्यो उसले भार बोकेको छ नि हाम्रो लागि कृष्णले, त्यो देखेपछि हाम्रो त हृदय शिथिल हुन्छ, मूर्छा आए जस्तो हुन्छ, पल्टेर लडौँ भने जस्तो हुन्छ, घुँडाले शरीरलाई थाम्न सक्दैन, आँखाबाट बर्बर बर्बर आँसु आउन थाल्छ, कण्ठ गदगद गदगद भएर जान थाल्छ। उसले त्यो भार बोकेको देखेर सहन हुँदैन। हाम्रो लागि किन त्यो भार बोकिरहेको कृष्णले, हाम्रो कैङ्कर्य उसले गरिरहेछ, उसको कैङ्कर्य हामीले के गर्नु भने जस्तो लाग्छ सखी भनेर भने बाहिरकाले। के गरिरहेछ र त्यो कृष्णले हाम्रो लागि के गरिरहेछ? एउटा हातमा शङ्ख एउटा हातमा चक्रको भार बोकेर बसिरहेछ नि जन्मेदेखि, हाम्रो लागि त हो नि। हाम्रो लागि के, कुन समयमा को असुर आउँछ कहाँ आउँछ, केही भयो भने मेरी गोपीहरूलाई चक्र फालिहाल्नुपर्छ, उठाएर फाल्दाखेरि ढिलो हुन्छ भनेर उठाएरै बसिरहेको छ अरे। सङ्गोरु चक्रम एन्दुम, एन्दुम भनेको भारी बोकेको छ भनेको, धारण गरेको छ भन्ने अर्थ होइन। एन्दुम भनेको, एन्दुम भनेको भार बोकेको छ अरे। सङ्गोरु चक्रम एन्दुम तडक्कय्यन, अनि हात विशाल भइसके, हामीलाई अभय दिनको लागि विशाल बनाएको थियो हात। के भयो त, बलियो छ नि त हो, ठुलो हात छ भने होइन, उसले बोकेर के भयो त, हामीले पो बोक्न सक्दैनौँ त, उसले बोके त बोको, बलियो छ नि त, कहाँ बलियो छ, आँखालाई हेर्दैनौ न एकचोटि, पङ्गय कन्ना नै, आँखा त हेर कति कमलो छ, कति दयालु छ, उसमा भएको दयाको कारणले बोकेको हो उसले शङ्ख चक्र भनेर आँखालाई हेर्दै थाहा हुँदैन। पङ्गय कन्ना नै पाडेलोर, उसको गीत गाउन आऊ, उसको गीत गाउँ, तिमी नभइकन हामीलाई गीत गाउने पनि सामर्थ्य आएन, आउन सके भन्ने बित्तिकै भित्रकी सखी दौडेर बाहिर आउँछिन् भन्ने कथा गाथा यहीँ विश्राम गरौँ। भोलि अब अन्तिम सखी पर्केश के भन्थ्यो अस्ति, के हो स्वामीजी यो तिरुपाईमा जहिल्यै उठाउने जहिल्यै उठाउने, खालि सुतेका सुतै सुतेका सुतै गर्छन् कि के हो यी वैष्णवहरू, खालि जहिल्यै तिरुपाईमा 2-3 वर्ष भइसक्यो खालि सुतेकालाई उठाउनु बाहेक केही आउँदैन भनेर भन्थ्यो। 10 जोडी सखीलाई उठाउने हो, अब त भगवान्लाई उठाउने पनि छँदैछ, अब त्यो अन्तिम सखीलाई उठाउने भोलि आउँदैछ। भोलिकी सखी कस्ती होलिन् त? अब अहिलेसम्मका सखी विचित्र विचित्र सखीहरू, एकभन्दा एक से एक सखीहरू छन्। सुरुकै सखीको वैभव सुन्दाखेरि यस त्योभन्दा नि माथि अर्को कोही छ र भने जस्तो लाग्छ। आज हामी नवौँ सखीसम्मको उत्थापन सुप्रभात गाउनेसम्म पुगिसकेका छौँ। अब भोलिको अनुभव अब भोलि नै गरौँला। आज यहीँ विश्राम लियौँ। श्रीमते रम्यजा मातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्रीर्नित्यमङ्गलम्।